दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको संवाद विशेष छ दर्शकवृन्द, किनकि अब नेपाली कङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवालाई आज 7000 भन्दा धेरै कार्यकर्ताले एयरपोर्टमा स्वागत गरिरहँदा नेपाली कङ्ग्रेस वृत्तमा, देउवा वृत्तमा यति बेला खुसियाली छाएको छ। अब 29 गतेदेखिको राष्ट्रिय बेला जसको संयोजकत्व बीपी पुत्र शशाङ्कले गरेर भन्दा एउटा तब्का जुर्मुराएको छ नेपाली कङ्ग्रेसमा भने अर्कोतर्फ ठन्डाराम देखिन्छ गगन थापा पक्षधरतर्फ। अब यस्तो परिस्थिति कसरी निम्त्यो? आखिर गगनले पार्टी मिलाउन किन सकेनन्? गगन सबैलाई मिलाएर लाने पक्षमा किन देखिएनन्? आखिर पार्टीमा यो दुई फक्लेटा भन्ने स्थिति कसरी बन्यो भन्ने विषयमा अन्तर गहिराइमा पुगेर चिरफार गर्नेछौँ र अदालतमा परेको मुद्दा जहाँ निस्सा समेत प्राप्त भइसकेको छ पुनरावलोकनको लागि, अब निर्णय उल्टिन्छ भनेर भनिरहँदा गगन थापा पक्षधरलाई 420 भोल्टको झड्का लागेको छ। अब तयारी के छ उनीहरूको? अब अधिवेशनको मिति तय गर्ने र अदालतले अन्तरिम आदेश दियो भने त फेरि के हुन्छ भन्ने परिस्थिति पनि छ। यो परिस्थितिको बिचमा राष्ट्रिय राजनीतिसँग जोडेका सवालहरू पनि हामीसँग छन्। किशोर श्रेष्ठ पक्राउ परेको विषय छ। पत्रकार किशोर श्रेष्ठ अहिलेसम्म काङ्ग्रेसले किन विज्ञप्ति निकाल्न सकेको छैन? पत्रकार पक्राउ पर्दा के यो सरकारसँग मिलेको हो? बालेन सरकारसँग कुममा कुम मिलाएको हो गगन थापाले, प्रमुख प्रतिपक्षी दलको सभापतिले भन्ने प्रश्न पनि हामीसँग छ। यिनै प्रश्नको नेरागेरामा रहेर संवाद गर्छौँ। हामीसँग राजनीतिक विश्लेषक, नेपाली कङ्ग्रेसका नेता पनि शङ्कर तिवारी हुनुहुन्छ। म यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्ते।
अब प्रारम्भ तपाईँहरूलाई 420 भोल्टको झड्का लाग्यो होइन, 105 डिग्री ज्वरो आउने स्थिति भयो, किनभने देउवा आज शेरबहादुर देउवा एयरपोर्टमा आउने, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा बाजा गाजासहित 7000 भन्दा धेरैले आज स्वागत गर्ने परिदृश्य, यो कसरी हेर्दै हुनुहुन्छ ल भन्नुहोस् त? तपाईँहरूलाई कति दुःखदायी क्षण आयो तपाईँहरूको, ल भन्नुहोस् त।
शेरबहादुर देउवा श्रद्धेय नेता, पूर्व सभापति, पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सभापति, यो नेपाल सरकारका पूर्व प्रधानमन्त्री र उहाँ श्री 5को सरकारको पनि पूर्व प्रधानमन्त्री हो। फेरि उहाँ झन्डै 5 महिना लामो विदेश बसाइपछि नेपाल आउँदै हुनुहुन्छ आज।
हो।
उहाँले साउन 6 गते बीपी स्मृति दिवसका दिन एउटा महत्त्वपूर्ण वक्तव्य दिएर म नेपाल आउँदैछु र नेपाल आउँदा खतरा यो यो छन्, काङ्ग्रेसको दायित्व यो हो भनेर उहाँले नेपाली काङ्ग्रेसको झन्डा भएको लेटर प्याडमा पूर्व प्रधानमन्त्री पनि उल्लेख नगरिकन, पूर्व सभापति उल्लेख नगरिकन वक्तव्य दिनुभएको थियो। उहाँले त्यसमा मलाई धरपकड हुने खतरा पनि छ र त्यो सबै कुराको म सामना गर्छु भनेर भन्नुभएको थियो। त्यो सँगसँगै मैले जसरी शेरबहादुर देउवाले एउटा लोकतान्त्रिक चरित्र नायक, एउटा नायकको रूपमा, एउटा लोकतान्त्रिक नेताको रूपमा उहाँले जुन भूमिका खेल्नुभएको थियो, उहाँको भूमिका विशेष गरी नेपाली काङ्ग्रेस विशेष महाधिवेशन सन्दर्भमा उहाँले खेल्नुपर्ने भूमिका खेल्नु भएन। त्यसपछि काङ्ग्रेस पार्टी अप्ठ्यारोमा परेको हो। त्यसका बावजुद त्यसमा उहाँले अभिभावकीय भूमिका निभाउनु भएन। त्यो अभिभावकीय भूमिका निभाउनु भएन। त्यो अभिभावकीय भूमिका ननिभाइसके पश्चात पनि विशेष महाधिवेशनपछि आएको नेतृत्वले उहाँका निर्णयहरू सदर गरेको थियो, पार्टीको सभापति रूपमा गरेका निर्णय, त्यसपछि पार्टीको असन्तुष्ट पक्षलाई टिकट दिएको थियो र पार्टीको असन्तुष्ट खेमाका नेताहरूलाई पार्टी केन्द्रीय कार्य समितिमा नोमिनेसन गरेको थियो, होइन? त्यो कसरी हुन्छ र त्यसपछि
अनि तपाईँ नजाने भने आज पूर्व सभापतिलाई स्वागत गर्न नजाने?
त्यो मेरो निजी
तपाईँको नेता होइन शेरबहादुर देउवा, तपाईँको अभिभावक होइन?
मामला हो, त्यो मेरो निजी मामला हो। शेरबहादुर देउवाका प्रति सम्मान गर्न गाजाबाजा
गगन थापाको राइट ह्यान्ड भए भनेर तपाईँले शेरबहादुर देउवालाई नजरअन्दाज गर्ने?
म लोकतन्त्रको लागि फाइट गरेको हो, त्यसमा लागिरहेको छु, लोकतान्त्रिक गणतन्त्रको लागि त्यसमा म प्रतिबद्ध छु र कहाँ जाने कहाँ नजाने मेरो निजी छनौटको विषय हो। म त्यहाँ गएको भए तपाईँकोमा अन्तर्वार्ता दिन आएर बस्नुभएको थिएन नि त, होइन? र मूलतः के हो भने
तर 7000 कार्यकर्ता जाँदैछन् नि, तपाईँ काङ्ग्रेसका सबै काङ्ग्रेस रुख काङ्ग्रेसीहरू
होइन, त्यहाँ कति जान्छन् जाँदैनन् भन्ने कुरा भन्दा पनि मैले अघि पहिलो प्रश्न पहिलो उत्तर बरालियो। मैले भन्नु के भन्दाखेरि उहाँ यो देश छाडेर किन जानुभएको थियो? त्यो पलायन थियो कि निर्वासन थियो? उहाँले जानी बुझिकन
उपचार गर्न जानुभएको थियो उहाँ
उहाँ असोज 26 गते पार्टीको केन्द्रीय कार्य समितिलाई सम्बोधन गरेर, होइन, भदौ 24 को कुरा, भदौ 23-24 को बारेमा गगन थापाले विश्वप्रकाशले दिएको वक्तव्यलाई त्यही धारामा अनुमोदन गरेर उहाँले असोज 26 गते कार्यवाहक सभापति पूर्ण खड्कालाई कार्यवाहक दिए सुम्पेर उहाँ झन्डै 1.5-2 महिना सिङ्गापुर बसेर आउनुभएको हो, है।
सुम्पेर।
उहाँ स्वास्थ्य लाभ गरेर आउनुभएको थियो। त्यसपछिको निर्वाचनको मुखमा एक हप्ता अगाडि 17 गते 15 गते उहाँ जसरी जानुभयो, त्यसले के संशय उत्पन्न गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी नयाँ नेतृत्व आएको छ, त्यसलाई असहयोग गर्ने नियत नोटिस गर्नुलाई सब त्यसलाई असहयोग गर्ने नियत र आफूले प्रधानमन्त्री हुन नपाउने, आफूले माननीय हुन नपाउने, उहाँ किन अभिभावक बस्नु पर्यो भनेर उहाँ गएको। उहाँले आफ्नो अभिभावकीय भूमिका नखेल्नु भएको।
तर सामाजिक सञ्जाल फेसबुकमा उहाँले एनाउन्स गर्नुभएको छ, रुखलाई भोट दिनु होला, काङ्ग्रेसलाई भोट दिनु होला।
त्यो बारेमा मैले अन्यत्र कुरा गर्दिनँ।
देख्नुभयो नि तपाईँले त्यो कुरा?
डडेलधुराबाट टिकट लिएका काङ्ग्रेसको नयनसिंह महरले यथेष्ट बयान दिइसकेका छन्। शेरबहादुर देउवाको कस्तो भूमिका थियो त्योभन्दा पर म ज्यादा बोल्न चाहन्न। त्यस्तै भूमिका पूर्णबहादुर खड्काले पनि स्वीकार्नु भएको छ, शेखर कोइरालाले स्वीकार्नु भएको छ, बाँकी मान्छे स्वीकार गरेका छन्। त्यो भएर मैले त्यता जान चाहन्न। मेरो कुरा यति मात्रै।
नयनसिंह महरलाई सहयोग गर्नु भएन भन्ने तपाईँहरूको ब्लेमिङ आरोप हो।
त्यो नयनसिंह महरले विभिन्न वक्तव्य मार्फत अन्तर्वार्ता मार्फत बोलिराख्नु भएको छ।
डडेलधुरामा
सिम्पल कुरा, त्यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो।
घरबाट हजुरबुवालाई निकालिदिने, गलत्याएर निकाल्ने, लात्ती हानेर निकाल्ने, अनि उहाँले सहयोग गर्नु भएन भनेर टाउको दुखाएर हुन्छ।
तपाईँले एकदमै ठिक कुरा उठाउनु भएको छ। डेमोक्रेसीमा नियम मान्ने कि नमान्ने? तपाईँसँग 51 हुन्जेल म 49ले मैले तपाईँको कुरा मान्ने हो, म 51 पुगेपछि तपाईँ 49 पुगेपछि तपाईँले मेरो कुरा मान्ने हो। त्यो कुरा मान्ने कुरालाई, विधिको पालन गर्ने कुरालाई गलत त्यार निकालेको हुँदैन, बुझ्नु हुँदैन? फुटबलमा जसरी रेड कार्ड देखाइन्छ विधि पुर्याएर देखाउनु पर्छ नि त, रेफ्री जवाफ हुन्छ हुँदैन? 54% महाधिवेशन प्रतिनिधिहरूले रेड कार्ड देखाएको होला नि त उहाँलाई, उहाँ त्यो कुरा मान्ने किन मान्ने? त्यसलाई गलत त्याग भन्दैन के?
तर यो सबै अवैधानिक छ। भृकुटी मण्डपको अधिवेशन नै अवैधानिक छ।
त्यो विधिको पालना। You are wrong, you are wrong.
अदालतले निशा प्राप्त गरिसक्यो, निशा दिइसक्यो।
Nepali wrong. Nepali Congress अविच्छिन्न उत्तराधिकार वाला संस्था हो।
अब न्यायका नौसिंह हुन्छन्, पेन्डोरा बक्स खुल्ला, अब के के हुन्छ हुन्छ नि तपाईँहरूको।
खालि कागज हेरेर फैसला गर्ने होइन। गणतन्त्र नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधान र निर्वाचन आयोगको नियमावलीबाट निर्णय हुन्छ है। त्यो भएर हामी आत्तिनु पर्ने छैन।
नोमिनेसन दर्ता गर्दा एउटा नोमिनेसन दर्ता गर्ने पत्र, एउटा फिर्ता लिने पत्र, यो दुनियाँको कुन लोकतान्त्रिक पार्टीमा छ ल भन्नुहोस् त? के अराजकता मचाएको तपाईँहरूले त्यति बेला भृकुटी मण्डपमा?
तपाईँलाई म यसबारेमा अर्को इन्ट्रेस्टिङ कुरा भन्छु। त्यहाँ कुनै पनि त्यहाँ सर्वसम्मत भएको साँचो कुरा हो। कसैले पनि मैले उम्मेदवारी दिन पाइनँ, मलाई जबरजस्ती फिर्ता गरायो भनेर आजसम्म कसैले मिडियामा बोलेको छैन, बोलेको लिएर आउनुहोस्। र त्योभन्दा महत्त्वपूर्ण कुरा, हामी विशेष महाधिवेशन गर्दैछौँ भनेर निर्वाचन आयोगलाई जानकारी गराएर निर्वाचन आयोगका पर्यवेक्षकहरू पनि भिडियो मण्डपमा 4 दिन 5 दिन नै तैनात हुनुहुन्थ्यो। त्यो सबै कुरा सिङ्गो संसारले, सिङ्गो विश्वले, तपाईँ युट्युबहरूले देखेका विषय हुन्। त्यो भएर यसबारेमा ज्यादै सन्देह प्रकट गर्न जरुरी छैन।
अब हामीले एउटा सर्वेक्षण गरेका छौँ, 54% महाधिवेशन प्रतिनिधि आएकै हुन्, त्यसमा दुविधा छैन।
हस्ताक्षर रेकर्डमा छ,
तर अन्तिमसम्म गगन थापालाई सभापति बनाउने बेलासम्म र केन्द्रीय कमिटीको मनोनयन गर्ने बेलासम्म 40% पनि थिएन।
गलत। अब त्यो इतिहासमा निरूपित, इतिहासमा 40 मात्र होइन,
40% नभएको महाधिवेशन प्रतिनिधि नभएको सभाले बनाएको सभापतिलाई किन आधिकारिक मान्ने अदालतले?
निर्वाचन नेपाली काङ्ग्रेसको विधानले विशेष महाधिवेशन डाक्नको लागि म्यान्डेटरी हुन्छ, फेरि त्यो वाञ्छनीय हुन्छ, रोक्न मिल्दैन, अहरणीय अधिकार हो, नैसर्गिक अधिकार हो, होइन? म्यान्डेटरी भनेपछि बुझिहाल्नुहुन्छ, निर्देशात्मक जस्तो हो।
40%ले पनि भोट हाले आएनन् गगन थापालाई, त्यो यो कमिटीलाई।
You are wrong. त्यो त्यहाँ भोटिङ भएको छ। म तपाईँलाई यति मात्रै भन्दैछु कि 40% हस्ताक्षर पुग्नु पर्नेमा 54को हस्ताक्षर भएको छ र त्यो कुरालाई निर्वाचन आयोग समेतले सदर गरेको अवस्था हो र 40% कोरम पुग्थेन। नेपाली काङ्ग्रेस विधानले कुनै पनि, चाहे महासमितिले होला, चाहे महाधिवेशनले होला, चाहे केन्द्रीय कार्य निर्णय गर्दाखेरि कोरम भनेको चाहिँ 50 भन्दा ज्यादा हुनुपर्छ। त्यहाँ 54%को सिग्नेचर छ, उपस्थित छ र त्यसैकोमा निर्णय भएको, रोबाट निर्णय भएको।
उपस्थित रमाइलो हेर्न आए मान्छेहरू, तर अन्तिमसम्म तपाईँहरूले भृकुटी मण्डपमा केन्द्रीय कमिटीको बैठक, केन्द्रीय कमिटीको केन्द्रीय समितिको मनोनयन दर्ता गर्दा एउटा कागजमा मनोनयन दर्ता, एउटामा फिर्ता,
भृकुटी मण्डपमा 3वटा कागजमा, 3वटा फाइलमा तपाईँ गलत खुट्टामा टेक्दै हुनुहुन्छ। मैले तपाईँलाई भने कि सुरुमै अहिलेसम्म कसैले उजुर बाजुर गरेको छैन, that's all, that's finished. त्यो मैले महाधिवेशन प्रतिनिधिका रूपमा त्यहाँ मैले दर्ता गर्दाखेरि मैले 3टा फाइलमा साइन गरेको छु।
अदालतसम्म कसरी पुग्यो उजुर बाजुर नगरेको भए?
एउटा फाइल निर्वाचन आयोग गएको छ, निर्वाचन आयोग क्यामेरा पनि छ त्यहाँ, बुझ्नु हुँदैन? निर्वाचन आयोगमा उहाँहरूले त्यो मुद्दा लिएर गएको होइन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी नियमले तिम्रो पार्टीको विधान फेरियो भने, तिम्रो पार्टीको चिन्ह फेरियो भने, झन्डा फेरियो भने, अधिवेशन गरेर नगरेर पदाधिकारी फेरियो भने, नोमिनेसन गरेर केही गरेर त्यो अदावधि गर्नुपर्छ भनेर भनेको हो। भृकुटी मण्डपको विशेष अधिवेशन गर्दैछौँ भन्ने जानकारी पनि निर्वाचन आयोगलाई छ। निर्वाचन आयोग त्यहाँ पर्यवेक्षण गर्न आएको छ र त्यसपछि गगन थापा पक्षले गएर त्यहाँ अदावधिक गरेको, त्यसपछि मात्र पूर्णबहादुर खड्काहरू त्यहाँ पुग्नु भएको छ। र निर्वाचन आयोगले के भन्यो भन्दाखेरि हामीले काङ्ग्रेसको विधान पनि पढ्यौँ, हाम्रो राजनीतिक दलको नियम पनि पढ्यौँ, संविधान पनि हेऱ्यौँ, अब हामीले तपाईँ दुइटै कुरा सुन्न जरुरी थिएन, त्यसका बावजुद तपाईँहरूकै गुनासो रहला कि भनेर पूर्णबहादुर खड्काको कुरा दुई पटक सुनवाई भएको छ। गगन थापाहरू एकपटक गएर बोल्नु भएको छ र पूर्णबहादुर खड्काको दुई पटक र गगन थापाहरूमा उहाँले लामो समय बोल्नु भएको छ त्यहाँ, त्यो कुराको रेकर्ड अहिले बाहिर आएको छ। निर्वाचन आयोगमा उहाँहरूलाई सुनवाईको मौका दिएन, एउटा पक्षको कुरा सुनिएन भनेर प्रधान न्यायाधीश मनोज कुमार शर्मा समेतको बेन्चले जुन कुरा बोलेको छ त्यो चाहिँ लाजमर्दो छ,
अब
त्यो चाहिँ कमजोर धरातलमा अडिएको छ।
सुन्नुहोस्, तपाईँहरूले दाबी गर्नुहुन्छ त्यो आधिकारिक अधिवेशन थियो, त्यो न्यायोचित अधिवेशन थियो, त्यो लेजिटिमेट भन्ने वैधानिक थियो भनेर भन्नुहुन्छ, तर अदालतले निस्सार दियो।
यस, सुन्नुहोस्,
अब आज तपाईँहरू स्टुडियोभित्र एसी लागेको ठाउँमा पनि चिटचिट पसिना आउने अवस्था तपाईँहरूलाई आइसक्यो।
अदालतको निशा यो पसिना ससिना केही पनि आएको छैन, धेरै चाहिँ उत्तेजनात्मक कुरा पनि नगर्नु है। मूल कुरा के हो भन्दाखेरि अदालतको निस्सा मैले भने कि त्यो अदालतले जुन निस्सा दियो, जुन कुरा टेकेर निस्सा दियो, त्यसबारेमा प्रधान न्यायाधीश सम्मिलित बेन्चले दिएको जुन निस्सा छ, जुन आदेश छ कि अर्को पक्षको एउटा पक्षको कुरा नसुनिएको भने त्यो कुरा सरासर निराधार छ। किनकि निर्वाचन आयोगका तत्कालीन प्रमुख आयुक्तले बोलिसक्नु भएको छ, सर्वोच्च अदालतमा दुईटै पक्षका वकिलहरू गएर बहस गरेर फैसला भएको छ, त्यो कुरामा तुक र दम छैन।
भनेको अदालतप्रति पनि अब तपाईँहरूले प्रश्न उठाउन थाल्नुभयो होइन?
मैले अदालतलाई प्रश्न गरेको छैन, सम्मानित अदालतलाई,
सम्मानित अदालतका न्यायमूर्तिहरूको जस्टिफिकेसनलाई तपाईँहरूले प्रश्न गर्न थाल्नुभयो।
तर जुन निर्णय नम्बर 86 63 र 88 71 का आधारमा रहेर राजनीतिक दलसँग मिल्दै नमिल्ने कुरामा आधारित रहेर त्यो टिप्पणी आदेश आएको छ, त्यसका प्रति सर्वोच्च अदालतले फेरि छलफल गर्छ। मैले बाहिरबाट हेर्दाखेरि गर्ने कुरा त्यो चाहिँ निराधार जस्तो देखिन्छ।
सर्वोच्च अदालतले देख्यो शेरबहादुर देउवा पक्षधरलाई, शेरबहादुर देउवालाई अन्याय भयो, त्यो कारणले गर्दा निस्सा दियो।
रङ
तपाईँहरू अन्याय गर्ने, अदालतमाथि प्रश्न गर्ने, प्रधान न्यायाधीश मनोज शर्मामाथि प्रश्न गर्ने।
हेर्नुहोस्, निर्वाचन आयोगमा विशेष अधिवेशन अवैधानिक थियो भनेर को गएको? पूर्णबहादुर खड्का गएको। निर्वाचन आयोगको फैसला चित्त नबुझेर सर्वोच्च अदालत को गएको? पूर्णबहादुर खड्का गएको। निर्वाचन आयोगले पूर्णबहादुर खड्कालाई बोलाएर सोधेको छ, ओन रेकर्ड छ। सर्वोच्चमा उहाँ लाइन लाएर जानुभएको, उहाँको वकिलहरूले बहस गरेका हुन्। दुइटैलाई सर्वोच्च अदालतले पनि बराबरी कुरा सुनेको छ, निर्वाचन आयोगले गगन थापाको भन्दा पूर्णबहादुर खड्काको कुरा ज्यादा सुनेको छ। त्यसरी हेर्नु,
अब अहिले यो त भयो विशेष अधिवेशनको पृष्ठभूमि भयो, जुन अदालतमा अहिले निस्सा समेत प्राप्त गरेको र यो छानबिनको प्रक्रियामा रहेको मुद्दा भयो। अब अदालतले तपाईँहरूले नियमित अधिवेशनको मिति तय गर्ने, अदालतले स्टे अर्डर दिने भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अदालतले स्टे अर्डर दिने यथेष्ट आधार छ जस्तो मलाई लाग्दैन।
किन लाग्दैन?
त्यसका बावजुद अर्को पक्ष, अन्यायमा भनेको पक्ष, असन्तुष्ट पक्ष स्टेको लागि अदालत जान सक्छ। त्यति बेला अदालतले अल्पकालीन आदेश दिन सक्छ। अल्पकालीन आदेश दिएपछि फेरि हाम्रो पक्षले पनि कुरा राख्छ, गगन थापा पक्षले पनि कुरा राख्छ र त्यहीँबाट मुद्दा अगाडि नबढ्न पनि सक्छ। के अरे सुनवाईको मौका यथेष्ट निर्वाचन आयोगले पनि दिएको हो, सुप्रिम कोर्टमा पनि भएको, यो कुरामा आधार छैन। र कङ्ग्रेस अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, कङ्ग्रेस 5 वर्ष नियमित अधिवेशन गर्नुपर्नेछ, मङ्सिरको टाइम फ्रेममा हामी अधिवेशन गर्न कटिबद्ध छौँ भनेर भन्न सक्छ।
तर यो मुद्दा अब फास्ट ट्र्याकमा जान्छ। फास्ट ट्र्याकमा गएर शेरबहादुर देउवा पक्षधरले आधिकारिकता प्राप्त गर्यो, तपाईँहरूको अधिवेशनलाई अवैधानिक भनिदियो भने अदालतले के गर्नुहुन्छ त्यसो भए?
मैले तपाईँलाई भनिहालेँ कि सर्वोच्च अदालतले खाली कागज हेरेर फैसला गर्ने होइन, बुझ्नु भएन? अदालतले अब छोडिदिनुहोस् न, छोडिदिनुहोस् न।
तर न्यायका नौ सिंह हुन्छन्, प्यान्डोरा बक्स खुल्दै जाँदा कुन सिंहले काम गर्छ भन्ने कुरो।
अब यो कुरा फेरि यो ज्यादा रिपिट गर्न पनि जरुरी छैन, मैले एन्सर गरिसकेँ अघि पनि, फेरि दोहोऱ्याएर एन्सर गर्दैछु। यो अदालतले निर्वाचन आयोगको नियमावली होला, राजनीतिक दल सम्बन्धी ऐन छ होइन, त्यसपछि कङ्ग्रेसको विधान छ र गणतन्त्र नेपाल संविधान, त्यो चारवटा कुरामा टेकेर फैसला गर्छ, बुझ्नु भएन? र सारङ्गा सुवेदी र निर्दोष निरौलाले जुन यो 30 पेजको फैसला छ, यो फैसलामा त 8 देखि 10-12 पेज त निर्णय खण्ड छ, फैसला खण्ड छ, त्यसलाई उल्टाउन कति पढ्नुपर्छ? त्योभन्दा नयाँ कुरा केही आएको छ? केही पनि नयाँ कुरा आएको छैन। अनि त्यही कुराबाट त्यही नै परिणाम आउँछ। That's all.
अब जसरी काङ्ग्रेस भनेको संस्थापन पक्षले इतर पक्षलाई मिलाएर लिएर जाने, भाग बढ्न होस् चाहे त्यो हरेक कुरामा किन नहोस्, मिलाएर लिएर जाने हो। तर गगन पक्षधरले किन यसरी च्यापेको, शेरबहादुर पक्षधरलाई, शेखर पक्षधरलाई किन यस्तो अन्याय गरेको? तपाईँहरू त छलफल गर्न, डिबेट गर्न पनि तयार नहुने।
मैले तपाईँलाई सुरुमै भने कि कुनै पनि संस्था चलाउन कुनै पनि खेलमा रुल अफ the game हुन्छ। रुल अफ the game के हो?
खेलको नियम के हो? 51को निर्णय 49ले मान्ने हो। तपाईँ 51 हुनुहुन्छ, म 49 छु भने तपाईँको कुरा मान्नुपर्छ। म 51 पुगेँ, तपाईँ 49 हुनुहुन्छ, मैले मान्नुपर्छ। त्यहाँ त्यसको
तर कङ्ग्रेसको नियम भनेको 51 हुनेले 60 मान्ने हो, 49 हुनेले 40 मान्ने हो।
रङ तपाईँ गलत हुनुहुन्छ। त्यो कुनै अल्पकालको लागि 64 सालदेखि केही समय त्यो कुरा अभ्यास भयो। शेरबहादुर देउवा सभापति हुँदासम्मका मितिसम्म, सुशील कोइराला, गिरिजाप्रसाद सुशील कोइराला हुँदै शेरबहादुर देउवा सभापति आउन्जेलसम्म त्यो कुरा लागु नै you are wrong, you are wrong.
संस्थापन इतर भनेको 40 काङ्ग्रेस हो।
कङ्ग्रेसको त्यसरी अथेन्टिक भागभन्डा त्यो एउटा खास कालावधिको लागि गिरिजाप्रसादले शेरबहादुर देउवालाई खुसी पार्नलाई गरेको निर्णय थियो, त्यो कुनै लिपिबद्ध भएको कुरा होइन। मूल कुरा के भन्दाखेरि तपाईँले डेमोक्रेसी, लोकतन्त्रको फन्डामेन्टल मान्ने कि नमान्ने हो?
तर आज काङ्ग्रेस कस्तो भयो भने एमाले पार्टी जस्तो भयो, माओवादी पार्टी जस्तो, प्रचण्डले जे भन्यो त्यही, केपी ओलीले जे भन्यो त्यही, गगन थापाले जे भन्यो त्यही।
बहुमतको कुरा, बहुमतको रङ, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन,
तपाईँहरूको
गलत। काङ्ग्रेसमा बगाइदा घर्षण भएको छ, त्यहाँ बहसहरू भइरहेको छ, विधान कसरी फेर्ने कसरी नफेर्ने त्यो बारेमा सबैतिर बहस भइरहेको छ।
बीपी कोइरालाको छोरालाई किन टिकट नदिएको तपाईँ?
त्यहाँ शेरबहादुर देउवाले पनि टिकट पाउनु, महेन्द्र निधिको छोरालाई टिकट दिएको थियो, विजय गस्ता लड्नुभएकै थियो, होइन?
शशाङ्क कोइराला किन टिकट नदिएको? गगन थापा किन चुनाव लडेको हो? शशाङ्क कोइराला किन टिकट नदिएको?
अब त्यो बारेमा पार्टीले इतिहासमा निरूपण गरिसकेको विषय छ। ती खास नेतालाई किन टिकट दियो दिएन उहाँहरूले नै निरूपण गर्नु होला फेरि पनि, होइन? किनकि
भरे गगन थापा एकचोटि मन्त्री बन्नुभएको छ, शशाङ्क कोइराला एकचोटि मन्त्री पनि बन्नु भएको छैन, सांसद उहाँहरू एकैचोटि बनेको।
पार्टीले सुन्नुहोस् फेरि, पार्टी
यदि शशाङ्क कोइराला अयोग्य भने गगन थापा कसरी योग्य हो?
गगन थापा जनआन्दोलनको राजकुमार, सुन्नुहोस्, त्यो म त्यो बारेमा बहस गर्न आएको पनि होइन अहिले।
तपाईँहरूले अन्याय गरेको होइन, अन्याय गरेको होइन
त्यो एउटा निरूपित भइसकेको विषय पनि हो, त्यो कुराले उठाउनु जरुरी छैन अहिले।
शशाङ्क कोइराला माथि।
बरु तपाईँको प्रश्न के हुनु पर्दाखेरि शशाङ्क कोइरालाले पार्टीमा जिम्मेदारी दिएको छ, शशाङ्क कोइराला र गगन थापाको वार्ता भयो कि भएन त्यो सोध्नुहोस्, म त्यतातिर भन्छु, त्यो चाहिँ अरू रुचिको विषय हुन्छ, विगतमा प्रश्न।
होइन, बीपी पुत्रलाई टिकट नदिने हैसियत राख्छन् गगन थापाले होला।
तपाईँ कुन आधारमा उभिनु भएको छ? शशाङ्क कोइरालाको सिफारिस तलबाट कसरी भएको छ, कुन दृष्टिकोण भएको, तपाईँले त हेर्नुपर्छ पर्दैन। पार्टीले त इन्टरनल सर्वे पनि गरिरहेको हुन्छ नि त, कुन नेताको लोकप्रियता के छ, के आधार छ, त्यो कुरा पनि बुझ्छ नि त। पार्टीमा पुरानो चेहरा र नयाँ चेहराबीच पार्टीको प्रगतिशील र लोकतान्त्रिक चेहरा, प्रगतिशील र क्रान्तिकारी धारा र अप्रगतिशील र चाहिँ प्रतिगमनमुखी धाराको बीच द्वन्द्व थियो। पार्टीमा प्रगतिशील र क्रान्तिकारी धारा अगाडि आयो, उहाँहरूले आफूलाई उचित लागेको व्यक्तिहरूलाई टिकट दिनुभयो। पहिला पनि शेरबहादुर त्यही गर्नु, पछि पनि त्यो
ए भनेको गगन थापाले अब शशाङ्कलाई दिएन भने चुनाव जितिन्छ भनेर दिएको हो। त्यसो भए आज पदाधिकारी नै क्लिन स्विप काङ्ग्रेसको हरिबिचोको हेर्नुहोस्।
त्यो मात्रै होइन, हामी त्यहाँबाट अगाडि आइसकेका छौँ। बीपी, तपाईँले याद गर्नुहोस्, बीपी कोइरालाले जितेको निर्वाचन 2015 सालको निर्वाचन मात्रै हो। बीपी कोइराला सभापति हुँदा काठमाडौँको त्यति बेलाको नगरपालिकाको निर्वाचनमा काङ्ग्रेस पार्टी हारेको छ, बुरी हार हारेको छ र 36 सालको जनमतसङ्ग्रह पनि हामी हारेका थियौँ। एउटा निर्वाचनको जय वा पराजयले कुनै नेताको लेजिटिमेसीलाई खारेज गर्न सक्दैन।
अब वर्तमान प्रसङ्गमा जाउँ। यो सरकारसँग गगन थापाको घाँटी जोडिएको छ।
गलत,
सुकुम्बासी लहर त गगन थापाले एकीबद्धता जनाउनु भयो।
गलत।
अहिले यत्रो ग्यासको अभाव छ, विभिन्न कुराको अभावै अभाव छ, लाइनै लाइन छ, गगन थापाको मुखारबिन्दुबाट केही सुनिँदैन। उहाँले त सरकारलाई ढाडस दिइरहनु भएको छ, सरकारको खम्बा पिल्लर बनेर उभिनु भएको छ।
दिवसीलाई मोतियाबिन्दु भएको छ त नभनौँ, अपमानजनक होला, होइन? गगन थापाले केन्द्रीय कार्यसमिति बैठकमा यी कुराहरू बोल्नुभएको छ, नेपाली काङ्ग्रेस पार्टीले वक्तव्य निकालिरहेको छ, काङ्ग्रेसका प्रवक्ताले, हामीले सबैले बोलिरहेका छौँ। सरकारको ठिक कदम,
त्यो वक्तव्यमा प्रतिपक्षको जस्तो भाषा भएन तपाईँहरूको।
सरकारको ठिक कदम सुन्नुहोस् फेरि, अहिले कङ्ग्रेस रचनात्मक र परिपक्व प्रतिपक्षी काम गरेको छ। ग्यासको बारेमा सरकारले के गर्ने भनेर भनेको छ, पेट्रोल भाउ कसरी घटाउने बारेमा काङ्ग्रेसले बोलेको छ, रुल अफ लको पालना कसरी गर्ने भनेर भनेको छ। त्यही भएर पहिला जस्तो रेलिङ तोड्ने रेलिङ मार्दैन। हामीसँग यो एउटा रुल अफ the game मान्ने हो भने यो चुनावको म्यान्डेट 5
अनि गगन थापा मेरियट होटलमा एक्लै एक्लै भेट्न रवि लामिछानेलाई किन जानुहुन्छ?
तपाईँले मलाई
तपाईँलाई फुटेज प्राप्त उपलब्ध गराइदिउँ म।
तपाईँले फुटेज अगाडि देखाएर वार्ता गरेको यो कुराको एन्सर दिन्थेँ म, है। तपाईँले फुटेज देखाउनु भएको छ नि, मैले देखाएको थिएँ, त्यसरी कमेन्ट गर्दैन।
फुटेज पनि देखाइदिनु कार्यक्रम पछाडि
त होइन, तपाईँले फुटेज यो हाम्रो अन्तर्वार्ता हेर्ने साथीहरूले पनि देख्ने गरी देखाउनुपर्छ, त्यो सँगै प्यारल जानुपर्छ, ट्याक्कै यहाँ ब्याकग्राउन्डमा हुनुपर्छ र त्यो फुटेज चाहिँ फागुन 21 पछि पनि हुनु पऱ्यो।
मजाले मजाले ब्याकग्राउन्ड ग्रिन स्क्रिन छ पछाडि दौडाइदिन्छ।
फेरि
मेरियट होटलमा एक्लै एक्लै भेट्न गगन थापा रवि लामिछानेलाई भेट्न।
त्यो छोडिदिनु पऱ्यो, त्यो षड्यन्त्रका तानामा कुरा छोडिदिनु, कन्सपिरेसी थ्योरी कुरा छोडौँ। गगन थापा र रवि लामिछाने ओपन डेलाइटमै भेटेर छलफल गर्न सक्छन्, सक्नुहुन्छ, होइन? त्यो काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पनि भएको छ, उहाँहरूको राजसभाको अधिवेशनमा पनि भएको छ, संसद सिंहदरबारमा पनि भएको छ।
अब अहिलेको परिवेश जताततै सङ्कटग्रस्त अवस्था छ, काङ्ग्रेसले यसको निकास किन दिन सक्दैन भन्नुहोस् त?
अहिले हामीले काङ्ग्रेसको काम बाटो देखाउनेछ, निकास निकाल्ने काम सरकारको हो। किनकि सबै अफिसियल डकुमेन्ट त उसले साइन गर्ने, निर्देशन उसले दिने हो। हामी अहिले वैधानिक प्रतिपक्ष छौँ। हामीले प्रतिपक्षको भूमिकाबाट, जिम्मेवार भूमिकाबाट सरकारलाई यो गर भने
प्रतिपक्ष भनेको त अहिले त माटो पार्टी हो भन्न थालिसक्यो, प्रमुख प्रतिपक्षको भूमिका त त्यसले लिइसकेको छ।
त्यो माटो पार्टीको नाम पनि भन्नु होला होइन। नेपाली कङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्ष छ र प्रमुख प्रतिपक्ष एउटा डेकोरम हुन्छ। र बीपी कोइरालाले सधैँ के भन्नुहुन्छ भन्दाखेरि डेमोक्रेसीमा जहिले पनि सत्ता पक्ष नम्बर धेरै छ भनेर हतासिने, आत्तिने, बहकिने, पागलपन पनि देखाउँछ बेला बेलामा। त्यसका बावजुद प्रतिपक्षले होस नगुमाइकन धैर्यतापूर्वक rule of the game, constitution के छ, त्यो देशको कानुन के छ, त्यो लागि नियमहरू के छन्, त्यो अनुसार फङ्सन गर्ने हो, धैर्यतापूर्वक गर्ने हो।
अधिवेशन कहिले हुन्छ त्यसो भए? अब
नेपाली काङ्ग्रेसको अधिवेशन मङ्सिरमा हुन्छ, मङ्सिर 2083मा हुन्छ, गगन थापा नेतृत्वमा हुन्छ।
मङ्सिरमा हुन्छ? गगन थापाकै नेतृत्वमा हुन्छ कि कार्यदल छुट्टै बन्छ अधिवेशन गर्ने?
बन्दैन।
त डिमान्ड छ कार्यदल छुट्टै बनाउनु पर्यो।
मैले तपाईँलाई सुरुमै के भने, रुल अफ the game हुन्छ, पार्टीको विधान छ, त्यो विधान फलो नगरिकन केही पनि काम हुँदैन।
शेखर कोइरालासँग हिजो 1 to 1 भेट्न किन दौडेर जानुभएको कोइरालाको सचिवालयमा गगन थापा?
त्यो विधान सबैको हकमा बराबर लागु हुन्छ।
किन आत्तिनु भएको त्यसरी?
गगन थापा आत्तिएको होइन, शेखर कोइरालालाई उहाँले जहिले सम्मानपूर्वक बिहेभियर गर्नुभएको छ, व्यवहार गर्नुभएको छ र उहाँले पुनः खड्कालाई पनि उहाँकै निवासमा भेट्नु भएको छ, शेखर कोइराला उहाँकै निवासमा भेट्नु, त्यो आत्तिएर गएको होइन। उहाँहरूबिच पार्टी कसरी सञ्चालन गर्ने भन्ने बारेमा विमति होलान्, त्यसका बावजुद त्यसलाई कसरी एउटा समझदारीमा ल्याउने भन्नको लागि वार्ता गर्न गएको।
अहिलेसम्म सभापति भए पछाडि एकपटक पनि भेट्न नजानु भएको, अब सभापति पद फुत्किने हो कि कतै
You're wrong. उहाँको सभापति पद, उहाँको काङ्ग्रेसको सभापतिको पद कार्यकर्ताहरूले वैधता दिएर बनेको, नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले काङ्ग्रेस विधानअनुसार दिएर बनेको, त्यसलाई निर्वाचन आयोगले, सर्वोच्च अदालतले हरण गर्न सक्दैन।
भन्ने सङ्कोच भइसके पछाडि दौडेर जानुभयो। अब जबरजस्त शक्तिको नेतृत्व अब शशाङ्क कोइरालाले गर्दै हुनुहुन्छ। 29 गतेदेखि राष्ट्रिय भेला छ, 31 गतेसम्म।
यो राष्ट्रिय भेलाको कुनै ठुलो त्यो हैसियत छैन। यो राष्ट्रिय भेलालाई काङ्ग्रेस छैन, यो राष्ट्रिय छैन,
यो कुनै हैसियत छैन। 29 गतेदेखि शशाङ्क कोइरालाले गर्ने राष्ट्रिय भेलाको कुनै
यो राष्ट्रिय भेलाको लागि हस्ताक्षर सङ्कलन गरिएको छैन, पार्टी विधानअनुसार आयोजना गरिएको भेला होइन। काङ्ग्रेसको परम्परामा गुटहरूले, उपगुटहरूले कार्यक्रम गर्न सक्छन्, उनीहरू स्वायत्त छन्, फ्री छन्, त्यही अन्तर्गत भएको। यो
त्योभन्दा अलावा केही होइन।
पार्टीको विधानको धारा टेकेर, संविधानको धारा टेकेर, राजनीतिक दलसँग धारा टेकेर यो भेला आयोजना गरिएको छैन नि त।
तर शेरबहादुर देउवा प्रमुख अतिथि हुने, उद्घाटन शेरबहादुर देउवाले गर्ने।
शेरबहादुर देउवाले त्यहाँ गएर उद्घाटन गर्ने कुराले शेरबहादुरको राष्ट्रिय हाइट, नेपाली काङ्ग्रेसका प्रति योगदान गरेको हाइट, त्यो सबै हाइट गर्छ, निश्चिन्त रहनु। शेरबहादुर देउवाले कहाँ गल्ती गर्नुभएको छ? विशेष महाधिवेशनमा सहभागी नभएर गल्ती गर्नुभएको छ, त्यहीँबाट करेक्सन गर्नुपर्छ। शेरबहादुर देउवाले त्यहाँ त्यो भेलामा जानुभन्दा काङ्ग्रेस पार्टी कार्यालयमा गएर गगन थापालाई भेट्नु, वार्ता भेट्नु।
अब तपाईँहरूले शेरबहादुर देउवाले गरेको विगतको योगदानलाई पनि नजरअन्दाज गर्न थाल्नु।
शेरबहादुर देउवाको विगतको नजरअन्दाज गरिएको छैन,
उहाँले पञ्चायतका विरुद्धमा लडेको, उहाँ लोकतन्त्र डेमोक्रेसीको लागि लडेको।
त्यो सधैँ सम्मान छ। त्यसबापत उहाँ असङ्ख्य पटक मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सभापति हुनुभयो, सबै कुरा पाइसक्नु भएको छ। मैले त्यो कुरा खारेज गर्न सक्दिनँ। र आजका मितिमा उहाँले गर्नुपर्ने कुरा के हो त? उहाँको देशका प्रति दायित्व के हो? लोकतन्त्रका प्रति दायित्व के हो? काङ्ग्रेस पार्टीका प्रति दायित्व के हो? कि उहाँले आज आफ्नो सानो घेराका कोटेरीका मानिसहरूको भविष्य मात्र हेरेर उहाँले बस्न मिल्छ? बीपी कोइरालाले त्यस्तै गर्नुभएको थियो, गणेशमान सिंह त्यस्तै गर्नुभएको थियो, किसिन्जरले त्यस्तै गर्नुभएको थिएन नि त।
तर काङ्ग्रेसलाई सबैभन्दा ठुलो देशको लार्जेस्ट पार्टी पछिल्लो समयको निर्वाचनमा बनाएको पनि हो शेरबहादुर देउवाले नेतृत्वमा।
शेरबहादुर देउवाको बारेमा
अब अहिले गगन थापाको नेतृत्वमा पत्ता साफ हो काङ्ग्रेस।
तपाईँले दिवसी रोक्नुहोस् फेरि, तपाईँले यो कुरा याद गर्नुहोस् फेरि।
के भन्नुहोस् त ल?
शेरबहादुर देउवाले पार्टीलाई प्रथम पार्टी, अल्पमतको प्रथम पार्टी बनाएको हो। त्यसबाट उहाँ प्रधानमन्त्री बन्न सक्नु भएन है, उहाँ कमजोर नेताको रूपमा देखा पर्नुभयो। तर गगन थापा आज पार्टी शानदार र वैधानिक प्रतिपक्षका रूपमा दम्भपूर्वक, ऐमानपूर्वक एउटा प्रतिपक्षी भूमिका निर्वाह गरिरहेका छन्।
37 सिटको प्रतिपक्ष
प्रतिपक्षको नम्बर हुँदैन, प्रतिपक्षको नम्बर हुँदैन, सत्ता पक्ष मात्र नम्बर हुन्छ।
आज काङ्ग्रेसका सांसद कता छन् भनेर
दुनियाँभरिको इतिहासमा सत्ता पक्षको नम्बर हुन्छ, प्रतिपक्ष नम्बर हुँदैन। याद गर्नुहोस् फेरि।
संसदको बारदलीबाट दूरबीन लगाएर हेर्नुपर्ने भयो काङ्ग्रेसको सांसद आज कहाँ छन् भनेर।
You are wrong, you are wrong. 182 सदस्य भएको रासोपा होइन, 265मा सदनमा बैठक बस्दाखेरि काङ्ग्रेसका सचेतक निष्कल राईले के भन्नु पर्यो सभामुखलाई, सभामुखज्यू यहाँ सङ्ख्या गर्नुहोस्, 69 नम्बर छैन, कोरम पुगेको छैन भन्नुभयो। त्यसपछि घन्टी बजाउनु भयो सभामुखले, घन्टी पार्टी निर्वाचित सभामुखले घन्टी बजाउनु भयो र गन्ना कति थियो? 65 छ। हाजिरी कतिको थियो? 120को थियो। बुझ्नु भएन? काङ्ग्रेसले त खबरदारी गरेको छ, आफ्नो ड्युटी पुरा गरेको छ त। पोजिटिभ कुरा तारिफ गर्न सिक्नुहोस् तपाईँहरू।
तर तपाईँहरू आज उत्तरार्धमा आएर शेरबहादुर देउवाको आलोचना यति गर्नुहुन्छ, तपाईँहरू मुख नथाक्ने गरी आलोचना गर्नु।
शेरबहादुर देउवाको काम र कर्तव्यका बारेमा, पब्लिक लाइफमा आएका व्यक्तिको बारेमा उनको गुण र दोषका आधारमा छलफल हुन्छ, बहस हुन्छ, आलोचना हुन्छ, प्रत्यालोचना हुन्छ, भएको त्यति हो।
कुनै समय बहादुर शाहको नायबी, रणबहादुरको नायबी बहादुर शाहले चलाउँदा ग्रेटर नेपाल बनाउनु भएको थियो बहादुर शाहले।
यस, बहादुर शाह एकदमै काबिल थिए।
तिनै बहादुर शाहलाई रणबहादुरले लगेर कालकोठरीमा थुनिदिए।
थुन्दिए।
थुनिदिँदा भारदारहरूले के भने, वाह महाराज, हाम्रो महाराज रणबहादुर शाहले बहादुर शाह यिनी काम दिएनन्, यिनलाई लगेर थुनिदियो। अहिले तपाईँहरू गगन थापा पक्षधरको त्यस्तै बन्ने हुनुहुन्छ,
गलत।
त्यस्तै भजन मण्डली भारदार, काङ्ग्रेसको गगन थापा पक्षधरको भारदार जुन तपाईँहरूले अहिले
तपाईँले काङ्ग्रेसको विधान बिर्सेर दिवसजीले के बिर्सनु भयो भन्दाखेरि नेपाली काङ्ग्रेस गलत गलत गलत।
शेरबहादुरको उचित काटिरहनु भएको छ, उहाँको योगदानलाई नजरअन्दाज गरिरहनु भएको छ।
काङ्ग्रेसले शेरबहादुर देउवाको फोटो पार्टी कार्यालयमा राखेकै छ, विधानमा उहाँले राखेको नाम हटाएको छैन है। उहाँलाई अहिले पनि सानेपा गए स्वागत छ, योभन्दा ज्यादा के भनौँ।
त्यहाँभन्दा अरू केही छैन
अब उहाँ घर हुँदा डेरा जानुहुन्छ, हाम्रो केही लाग्छ?
है। राष्ट्रिय भेलाको शुभकामना दिन सक्नुहुन्न आज तपाईँहरूले।
राष्ट्रिय भेलालाई पार्टीले चिन्दैन नि त। पार्टीको विधान अन्तर्गत उहाँहरू फेरि हस्ताक्षर सङ्कलन गरेर गर्ने हो भने that's welcome, Gagan Thapa बाध्य हुनुपर्छ त्यहाँ जानु। तर पार्टीको विधानले नचिन्ने, राष्ट्रको संविधानले नचिन्ने भेलाको कुनै अर्थ छैन।
भनेको 50% माथि हस्ताक्षर गरेर महाधिवेशन प्रतिनिधि आयो भने
अनि 40 पुर्याएर आए पनि हुन्छ।
गगन थापा जानुहुन्छ त्यहाँ,
यस, why not, जानु पऱ्यो नि त। पार्टी कार्यालय
पछाडि पछाडि लगाएर तपाईँ शङ्कर तिवारी पनि जानुहुन्छ गगन थापाको,
म अगाडि जान पनि सक्छु नि,
किनभने अब गगन थापाको सबैभन्दा निकटको मान्छे अहिले तपाईँ।
होइन। सभापतिको उहाँको लामो क्यारियरमा धेरै साथीहरू छन्, सहयोगीहरू छन्, होइन। अब त्यसबारे ज्यादा कमेन्ट गरेर जरुरी छैन।
गगन थापा अहिलेको नेतृत्व सचिवालयकै घेराभित्र रहिरह्यो, तपाईँहरूले घेरा बाहिर जान दिनु भएन भन्ने आरोप छ अहिले तपाईँहरूमा।
गगन
धेरै ढिलेता कार्यकर्ता शेरबहादुर देउवालाई जसरी भेट्न पाइन्थ्यो, शशाङ्कलाई आज जसरी भेट्न पाइन्छ, गगन थापालाई भेट्न पाइँदैन।
थापा पार्टी कार्यालय जानुहुन्छ नियमित रूपमा, हप्तामा 3 दिन त उहाँ पार्टी कार्यालयमा भेटघाट गर्नुहुन्छ, पार्टी कार्यालय कार्यक्रमहरू सुन्नुहुन्छ, बस्नुहुन्छ, बोल्नुहुन्छ। उहाँलाई अहिले भेट्न पाइएको छैन गुनासो चाहिँ सरसँग लाग्दैन।
गुनासो धेरै गुनासो पोख्ने ठाउँ हुन्थ्यो शेरबहादुर देउवा, शशाङ्क कोइराला, इभन हिजोका सुशील कोइराला, गिरिजाप्रसाद कोइराला
तपाईँले गगन थापालाई पनि यथेष्ट साथीहरूले गगन थापालाई गुनासो पोख्न नपाएको भए काङ्ग्रेसको क्रियाशील अदावधिक अभियानमा 95% अदावधिक पुरा हुन्थेन, निश्चित रहनुहोस्।
95% भइसक्यो।
भइसक्यो त।
तपाईँहरूले फटाफट आफै गरिदिनु पऱ्यो अध्यावधिक।
पुरै विधि पुर्याएर कुनै एउटा व्यक्तिको फोन नम्बर भर्ने कुरा कोठामा बसेर भर्न मिल्छ? पार्टीले आधुनिकीकरण गरेको होइन, डिजिटल पार्टी बनाउनु खोजेको होइन। पहिला जति गल्ती भएको छ, 10वटा फारम चाहिँ कोठामा बसेर भरेको छ, एउटा नम्बर राखेको छ, एउटै फोटो राखेको, त्यसरी हुँदैन भनेर गरेको होइन हामीले। यो सत्यलाई सत्य भन्न सिकौँ।
अब आरोप तपाईँहरूमाथि एउटा ब्लन्डर आरोप सभापतिमाथि लाग्यो, तपाईँहरूको सभापतिमाथि, कि शेरबहादुर देउवाको घर जलाउन पठाएको गगन थापाले,
Everything
शेरबहादुर देउवा दम्पतिलाई कुट्न मान्छे पठाएको गगन थापाले हो।
is on daylight.
यो हामी लागेको आरोप होइन, तपाईँहरूकै नेताहरू लगाएको आरोप।
त्यो दिन प्रचण्डको घरमा आगजनी भएको छ, माधव नेपाल घरमा आगजनी भएको छ, शेरबहादुर देउवा घरमा आगजनी भएको छ, गगन थापा घरमा पनि आगजनी भएको छ। सबै नेताहरू आफ्नो सुरक्षाका लागि व्यस्त हुनुहुन्थ्यो। कोही पनि नेता कसै घर जलाउनु गएको छैन। यदि कोही घर जलाउनु गएको छ भने नेपाल प्रहरीसँग प्रमाण छ, उहाँहरूले त्यहाँ प्रमाण पेस गर्न सक्नुहुन्छ, कारवाही लिन सक्नुहुन्छ। यो चाहिँ आरोप प्रत्यारोप लान्छनाको विषय होइन। Please don't go for dirty things.
भनेको शेरबहादुर देउवा दम्पतिलाई कुट्न गगन थापाले पठाएको होइन।
शेरबहादुर देउवालाई कुट्न को गयो को गएन त्यसबारेमा शेरबहादुर देउवाले असोज 26 को वक्तव्यमा प्रश्न पारिसक्नु भएको छ, सबैलाई माफी दिइसक्नु भएको छ। एउटा लोकतान्त्रिक चरित्र मैले भने नि त, त्यो राजनैतिक चरित्र
तर यो आरोप त ब्लन्डर आरोप हो नि।
होइन होइन, सुन्नुहोस् फेरि म ज्यादा
आफ्नो सभापतिलाई कुट्न पठाउने महामन्त्री तत्कालीन त महामन्त्री नै हो।
you are wrong, everything was on public record. Gagan थापाले आफ्नो घरबाट आफ्नो छोरी, श्रीमती, बुवा आमा, अङ्कल हुनुहुन्छ घरमा होइन, ती सबैलाई सकुशल निकाल्नु पर्ने थियो। त्यो सबै कुरा छ। देशभरिबाट पार्टी कार्यकर्ताको खबर आएका छन्, पार्टीको कुरा के भन्ने कुरा छन्। त्यो कुरा मैले गगन थापाबाट भएको भन्ने कुरा मैले अनुमान पनि गर्न सक्दिनँ। आरोप लगाउने कुरा, लान्छना लगाउने कुरा एउटा, अपुष्ट आरोपलाई अपुष्ट लान्छनालाई धेरै लम्बे तान बहस काम
तर धेरैले के भन्यो भने शेरबहादुर देउवाले कुटाइ खाइसके पछाडि उहाँको घर जलिसके पछाडि बल्ल गगन थापाको घरमा आक्रमण भयो,
गलत। Everything is on public record.
किनभने त्यसको ब्याकफायर भयो। धेरै काङ्ग्रेसका कार्यकर्ताले थाहा पाए गगनले यो गरेको यो गगनको फन्डा हो भन्ने।
प्रत्येक कुराको प्लिज, प्रत्येक कुरा पब्लिक रेकर्डमा छ। त्यो दिन बुढानीलकण्ठ कति बजे जलेको छ, त्यहाँ कति सेक्युरिटी दिएको छ राज्यले, पुलिसले आर्मीले कति राउन्ड फायरिङ गर्यो। बरु लाग्यो कि जुन किसिमको सेक्युरिटी शेरबहादुर देउवा घरमा थियो त्यो सेक्युरिटी गगन थापा घरमा थिएन। राज्यले चाहिँ त्यहाँ बायस गरेको थियो भन्न सकिएन।
होइन, पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँसँग हुने त स्वाभाविक हो, रुलिङ पार्टीको सभापति त्यो समय।
त्यसरी बस्न होइन, राज्यले बायस गर्न मिल्दैन नि। प्रत्येक नागरिकको जीवज्यानको रक्षा गर्ने काम त राज्यको हुन्छ नि, बहस त्यसरी गर्न सकिन्छ। यो चाहिँ निरूपण भइसकेको विषय छ। उहाँहरूबिच सौहार्द वार्ता भएर नै असोज 26 को वक्तव्य शेरबहादुर देउवाको वक्तव्य तयार भएको थियो। हामीले अहिले बहस गर्दाखेरि असोज 26 को वक्तव्य र साउन 6 को शेरबहादुर देउवाको वक्तव्य पढेर मात्र बहस गरौँ, बाँकी बहकिने कुराको अर्थ छैन।
अब यो पार्टीभित्रको यो अन्तर्विरोधले पार्टी दुई फ्याक हुन सक्ने, दुई टुक्रा हुन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
जुन मितिमा पार्टीभित्रको डेमोक्रेसीको फन्डामेन्टल 51ले 49को निर्णय, 51ले 51को निर्णय 49ले मान्दैन, बहुमतको निर्णय अल्पमतले मान्दैन,
भने 49को निर्णय 51ले मान्दैन त होइन।
होइन होइन, अल्पमतले बहुमतको निर्णय मान्नुपर्छ। अल्पमतले बहुमत निर्णय नमानेको दिन विग्रह हुन्छ, अलग हुन्छ। त्यो विग्रहको बिउ विशेष महाधिवेशनमा शेरबहादुर देउवाको टोली, उहाँ समर्थक टोली, होइन, उहाँले त कार्यवाहक दिनुभएको थियो होइन, विथ my due respect, Purnabहादुर खड्काको टोली, शेखर कोइरालाको टोली गएको थिएन। उहाँहरू त्यो भएर बाहिर हुनुहुन्छ। उहाँहरूलाई जहिले पनि काङ्ग्रेस सानेपामा स्वागत छ। रुल अफ the game मानेर अगाडि बढ्दा।
शेखर कोइराला पनि जाने राष्ट्रिय भेलामा,
शेखर कोइरालाको बारेमा म ज्यादा अप्रिय टिप्पणी गर्न चाहन्न।
किन शेखर कोइरालाप्रति तपाईँ नरम अहिले पछिल्लो समय?
हामी सबैका प्रति नरम छौँ, सबै काङ्ग्रेसजनका प्रति नरम छौँ, नेपाली नागरिकहरूका प्रति नरम छौँ। हामी त यो देश बनाउन भनेर हिँडेको, काङ्ग्रेसको सानो सानोतिनो झमेलामा हामी अड्किएर बस्न चाहँदैनौँ।
हस्, समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचार अभिव्यक्तिहरू राख्नुभयो। बडा प्रखर व्यक्ति हुनुहुन्छ, खुसी लाग्छ तपाईँसँग संवाद गर्दा। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
धन्यवाद।
अब पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नुभयो, जनआस्थाको सम्पादक, करप झ्याप पारेर सरकारले लिएर गयो। अहिले उहाँको मिडिया हाउसमा छापा प्रहरीले मारिरहेको छ, कम्प्युटर समेत जफत गरेर लिएर गयो उहाँले समाचार लेख्ने भन्ने समाचारहरू आइरहेको छ। अब यो अवस्थामा नेपाली कङ्ग्रेस लोकतन्त्रको पहरेदार, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सधैँ लड्ने, प्रेस स्वतन्त्रताको पक्षमा लड्ने भन्ने पार्टी किन अहिलेसम्म मुखमा दही जमाएर बसेको छ नेपाली कङ्ग्रेस?
किशोर श्रेष्ठको पक्राउ प्रकरणमा घटनाक्रमहरूको अझ पूर्ण रूपमा विकसित भएर परिणाम आइसकेको छैन। त्यो बारेमा पार्टीले अध्ययन गरेको छ र अहिले आज केन्द्रीय कार्य समिति बैठक बसेको छ। केन्द्रीय कार्य समितिबाट त्यो बारेमा केही निर्णय अवश्य आउँछ। मेरो व्यक्तिगत राय भन्नुपर्दा किशोर श्रेष्ठ निकृष्ट ट्याब्लोइड जर्नलिजम गर्नुहुन्छ। उहाँको पत्रकारिता गर्ने शैलीसँग मलाई कहिले पनि मन पर्दैन। त्यसका बावजुद एउटा पत्रकारका रूपमा राज्यले उहाँका गतिविधिको बारेमा जसरी छानबिन गर्ने हो, जसरी पक्राउ गर्नुपर्ने हो, त्यो विधि, त्यो नियम मिचेर उहाँको पक्राउ भएको देखिन्छ।
ए भनेको अब पत्रकारिता पढाउने शङ्कर तिवारीले किशोर श्रेष्ठलाई उहाँले तपाईँले गरेको पत्रकारिता ठिक छैन भन्ने हैसियत राख्नुहुन्छ त्यसो?
होइन, तपाईँले गरेको मैले के भने ट्याब्लोइड भनेर भन्छ। ट्याब्लोइड पत्रकारिताको निकृष्ट रूप उहाँकोमा छ। शीर्षा श्रेष्ठदेखि अनेकन प्रकरणहरू छन्। मानिसहरू त्यसलाई चरित्र हत्या कारखाना पनि भन्छन्। तर उहाँले यो यहाँको संविधानले दिएको लिमिट अनुसारै काम गर्नुभएको छ। त्यही भएर उहाँलाई पक्राउ गर्दा एक्ज्याक्ट हो, तपाईँ भन्दै हुनुहुन्छ हो प्रेस
नियमन निकाय छ, प्रेस काउन्सिल छ, प्रेस काउन्सिलले पत्राचार गर्न सक्छ, एभिडेन्स नभए समाचार हटाउनु पर्ने हुन्छ, माफी माग्नु पर्ने हुन्छ।
कुनै पनि पत्रकारलाई कारबाही गर्दा प्रकाशित समाचारका आधारमा, बजाएको भिडियोका आधारमा कारबाही गर्दाखेरि प्रेस काउन्सिलको बाटो भएर मात्र गर्ने कुरा संविधानले दिएको अधिकार विषय छ। सिआइबी लगाएर पक्राउ गर्ने छुट छैन, त्यति
भनेपछि यहाँभन्दा धेरै बोल्ने तपाईँहरू छैन। अब
होइन। यसबारेमा प्रश्न मत छ कि किशोर
लोकतन्त्रको महिमा मण्डन गाएर नथाक्ने, अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको महिमा मण्डन गाएर नथाक्ने काङ्ग्रेस अब एक हप्ता बितेपछि बल्ल विज्ञप्ति निकाल्ने त्यसो भए।
एकदमै राइट, काङ्ग्रेसको आज साँझ नै वक्तव्य आउँछ,
पत्रकार महासङ्घ आज आन्दोलनमा छ,
ठिक छ, महासङ्घ छ, पत्रकार साथीहरू हिजो राति
प्रहरी कार्यालय हेडक्वार्टर अगाडि पत्रकार महासङ्घ सडकमा आन्दोलन गरिरहेको छ।
नै पत्रकार साथीहरू त्यहाँ पुग्नु भएको छ। मेरो पत्रकार साथीहरू त्यहाँ पुगेका पत्रकार साथीहरूसँग मेरो कुराकानी भएको छ। मैले बिहानको अन्तर्वार्तामा, अहिले तपाईँसँग अन्तर्वार्तामा मैले प्रश्न भनिसकेँ कि किशोर श्रेष्ठले खराब पत्रकारिता गरेको भए तापनि, पत्रकार रूपमा गल्ती गरेको भए तापनि किशोर श्रेष्ठलाई पक्राउ गर्दा विधि र प्रक्रिया पुर्याइएको छैन, त्यसकारण त्यो प्रथम दृष्टिमै त्रुटिपूर्ण छ।
भनेको सही र गलत छुट्याउने चाहिँ तपाईँ को हो त? त्यसो भए तपाईँ न्यायाधीश हो?
म न्यायाधीश रूपमा,
पत्रकार लेखेको समाचार सही छ या गलत छ भन्ने,
म यो देशको स्वतन्त्र नागरिक हो। मैले किशोर श्रेष्ठले लेखेको समाचार गलत छ भनेको छैन, खराब भए पनि भने नि त मैले, भए पनि, बुझ्नुभयो नि कुरा, त्यति हो।
खराब भए पनि भन्नुभयो नि त। भनेको यो तपाईँको पोलिटिकल स्टेटमेन्ट आयो,
पोलिटिकल होइन, मेरो एउटा स्वतन्त्र नागरिक र म पत्रकारिताको विद्यार्थी समेत भएका हिसाबले त्यही किसिमको स्टेटमेन्ट।
भनेको यो सरासर गलत छ। त्यसो भए जुन प्रक्रियाबाट किशोर श्रेष्ठलाई पक्राउ गरियो।
पत्रकारितामा ट्याब्लोइड पत्रकारिताको स्ट्यान्डर्डमा ती कुराहरू जायज हुन्छन्। सभ्य समाजले कति जायज मान्छ मान्दैन त्यो अर्को बहसको विषय होला। बस।
हस्, thank you.